आदरणीय दर्शकवृन्द, यही दुःखद घटना जो भयो, दुवैजनाले श्रीमान श्रीमतीले नै आत्महत्या गरिसकेपछि सबैमा एउटा खालको जिज्ञासा उत्पन्न भएको छ, किन यस्तो भयो होला भन्ने जिज्ञासा चाहिँ सबैमा उत्पन्न भएको छ र यो स्थलगत रिपोर्टका लागि हामी यहाँ आइपुगेका छौँ। आमा, स्वागत छ तपाईँलाई।
हस् हजुर, अब हामी केही जान्दैनौँ, अब त्यस्तै भएछ, बोल्न जान्दिनँ होइन।
होइन, ठिक छ, जानेसम्म तपाईँले यो गरेको के बुझ्नुभयो, किन चाहिँ यसो गरे होला भन्ने खालको एउटा अनुमान केही त्यस्तो छ?
जानेसम्म अब
उनीहरू झगडा थियो कि बुढाबुढीमा यस्तो द्वन्द्व थियो कि थाहा पाएको होइन?
होइन, हामीले त्यो झगडा केही थाहा पाएको होइन।
यिनीहरू कहिलेदेखि यहाँ बस्न आएका थिए त्यस्तो केही छ?
थाहा छैन हामीलाई।
त्यो पनि थाहा भएन। अनि जस्तो दुईटी श्रीमती थिए, भर्खरै प्रहरीले पनि उसलाई चाहिँ पक्राउ गरेको थियो भन्ने खालको हो, केमा भनाभन भएको थियो आमा?
होइन, त्यो भनाभन गरेको सुनेको हो हजुर। खोइ त्यसमाथि के थाहा भएन।
ए होइन, जस्तो भनाभन सुन्नुभएको थियो, के विषय के भनेको सुन्नुभएको थियो?
होइन, भनाभन भनेको अब दुईटी बुढी थिए अरे, अनि त्यहाँ मैले कान्छी बुढी ल्याएको होइन भन्ने अरे भनेर केटाले भने अरे, भनेको त्यति हो सुनेको।
हजुर, ए चौकीमा पनि लगेको थियो अरे नि त उहाँलाई होइन?
हजुर, त्यस्तै भन्थे।
ए अनि अहिले चौकीबाट छुटेर आएपछि चाहिँ जुन खालको घटना भयो, यो चाहिँ श्रीमान दुईटी श्रीमतीकै टेन्सनले गर्दाखेरि चाहिँ ऊ झुन्डिएका हुन्, यिनीहरू दुईजना यो कान्छी बुढी र श्रीमान चाहिँ झुन्डिएका हुन् भन्ने खालको कुराहरू पनि भइराखेको छ। के छ त यस विषयमा तपाईँको कुरा?
हजुर, त्यो चाहिँ जान्दैनौँ हामी।
तनाव के भयो भन्ने कुरा चाहिँ थाहा भएन, तर दुईटी श्रीमती हुन् भन्ने चाहिँ सुन्नुभएको थियो।
हजुर, त्यही सुनेको मात्रै हो।
हवस् हवस्, धन्यवाद।
हस्।
स्वागत छ यहाँलाई एभरेस्ट टिभीमा।
हजुर
सुन्नु न, तपाईँ यो फ्लोरमा सँगै बस्नु हुँदो रहेछ होइन?
हजुर
यहाँ दुईजनाले नै आत्महत्या गरे भन्ने कुरा छ।
हजुर।
तपाईँको साथी पनि हुनुहुँदो रहेछ त्यो विशाल भन्ने भाइ होइन? उहाँको खास नाम के हो?
मिलन।
मिलन।
हजुर।
उसको खास नाम चाहिँ मिलन हो?
खास नाम त थाहा छैन, हामीले बोलाउनु चाहिँ मिलन भनेको।
मिलन हो।
हजुर
ऊ दुईजना श्रीमान श्रीमतीले नै आत्महत्या गरे भन्ने कुरा यहाँ आत्महत्या गरे होइन, यो के कारणले भन्ने लाग्छ तपाईँलाई?
हजुर।
के भएको भएर त्यसो गरे होला भन्ने तपाईँको अनुमानमा केही छ त्यस्तो?
त्यस्तो त मलाई थाहा छैन।
थाहा छैन। जस्तो ऊ तपाईँसँग हिँड्दा बोल्दा होइन डुल्दा यो सँगै अब एउटै फ्लोरमा बस्ने, यो एक दुई दिनदेखि यता तनावमा त्यस्तो टेन्सनमा केही थियो कि तपाईँले जान्दाखेरि?
थिएन। अस्ति ऊ चौकीमा समातेर लिएर गयो, त्यहाँबाट भेटघाटै भएन। त्यस्तो
उसलाई किन समातेको थियो चौकीले चाहिँ?
जेठी बुढी आएर समातेको थियो नि त।
ए उसका दुईटी बुढी हुन्?
हजुर,
ए जेठी बुढी आएर प्रहरीमा उजुर गरेपछि उसलाई समातेको थियो।
समात्यो, त्यहाँबाट भेटघाट भएन हाम्रो। त्यहाँबाट यस्तो उस्तो भन्ने नै भएन क्या।
अनि
भेटघाट भएर अब यताउता भन्न पाएको भए पो भन्न पाइन्थ्यो।
ए अनि ऊ चौकीबाट चाहिँ कहिले आयो त?
हिजो बेलुका राति,
हिजो कति कति दिनपछि चौकीबाट आएका थिए?
त्यो 2 दिनपछि।
2 दिनपछि।
हजुर
ए अनि अहिले चौकीबाट आएपछि चाहिँ उनले दुवैजनाले आत्महत्या गरे।
हजुर।
चौकीमा दुवैजनाले लगाएको थियो?
होइन, एकजना मात्रै।
एकजना मात्रै लगाएको थियो। ऊ कति समय भयो यो गाडी चलाउन थालेको, पेसा गर्न थालेको चाहिँ?
पेसा गर्नलाई त अब गाडी लाइनमा त थुप्रो भयो, अहिले ड्राइभर भएको चाहिँ भर्खरै हो, 6-7 महिना भयो।
भर्खरै हो। ऊ यहाँ ट्याङ्कर कुदाउँथ्यो अरे होइन?
हजुर हजुर।
कहाँको कुन साउको ट्याङ्कर कुदाउँथ्यो थाहा छ तपाईँलाई?
थाहा छ, यहीँ बढेको।
ए बोडेकै।
हजुर।
जस्तो आपसमा बुढाबुढी श्रीमान श्रीमती त्यस्तो झगडा गर्ने द्वन्द्व गर्ने त्यस्तो केही थियो कि?
केही पनि छैन त्यस्तो,
ऊ जान रक्सी खाने यताउता लागु औषध खाने त्यस्तो केही थियो?
त्यस्तो छैन।
त्यस्तो छैन।
हजुर।
भनेपछि उसलाई कुनै तनाव भएको त्यस्तो स्थिति थिएन?
होइन, तनाव भएको स्थिति नै देखेकै होइन। अब बुढी आयो, बुढी आएर चौकी लगायो, त्यहाँबाट अनि भेटघाटै त्यति भएन, त्यहाँबाट बिहान त्यस्तो भयो।
भएन। हस् हस्, यहाँलाई धन्यवाद। दाइ स्वागत छ एभरेस्ट टिभीमा।
हजुर
यो जुन घटना भयो, आत्महत्या गरे दुईजनाले, श्रीमान श्रीमतीले भन्ने कुरा छ, त्यो कस्ता खालका मान्छे थिए, तपाईँसँग कतिको चिनजान थियो, अलिकति बताइदिनु न स्थानीय भएको हिसाबले।
हजुर। अनि मैले त्यति चिनजानु हामी चिया खान्थ्यौँ, त्यो सेरापको होटलमा चिया खान्थ्यौँ हामी, सधैँ त्यही भेट्थ्यो, खाना त्यसले त्यही खान्थ्यो।
हजुर हजुर
त्यो घर कहाँ भन्दाखेरि बार्बिसे भनेर भन्थ्यो त्यसले मलाई।
हजुर
म पनि अब त्यो सिन्धुपाल्चोकै हो होइन।
हजुर
अनि चिया खान्थ्यो कहिले कहिले भन्थ्यो केटा त्यस्तो यस्तो लापर गर्ने, खेल्ने, जान खाने यस्तो त थिएन, केटा इमान्दारै थियो।
हजुर हजुर हजुर
बिहे गरी गरी के थाहा थिएन। अनि अस्ति जेठबुढी ल्याएर समातेर मुद्दा हालेर लगेर चौकीमा भनेर चाहिँ सुनेको हो।
हजुर।
अनि कसलाई लग्यो, मिलनलाई लग्यो भनेर चाहिँ त्यहाँ चोकमा चाहिँ हल्ला दिएँ।
उसको नाम चाहिँ मिलन।
बोलाउने नाम चाहिँ मिलन थियो, अहिले देख्दा चाहिँ जीवन तामाङ छ अरे नागदामा चाहिँ भन्ने
ए अब जस्तो जाँडासी खाने, लागु औषध सेवन गर्ने यस्तो केही त्यस्तो
त्यस्तो देखेन। ऊ ट्याङ्कर ड्राइभरमा खलासी बसेर ड्राइभर भएको।
पहिला खलासी बसेको थियो, पछि उसले ट्याङ्कर चलाउँथ्यो।
त्यही भएर लाइसेन्स निकालेर अनि ड्राइभर भएर त्यही गाडी चलाउँथ्यो।
कहाँको गाडी चलाउँथ्यो, कसको?
यही ट्याङ्करको यहीँ पानी,
ए ट्याङ्कर, ए जहाँको तेलको ट्याङ्करहरू।
ए पानी ट्याङ्कर।
अनि यो घटना भएको चाहिँ तपाईँले कतिखेर थाहा पाउनुभयो?
हामीले त मैले त अघि त्यो 7 बजी थाहा पाएको हामीले त
भनेको ऊ केही यो एक दुई दिन अगाडि तपाईँसँग भेट्नुहुँदा चिया खाँदा त्यस्तो कुनै टर्चरमा टेन्सनमा त्यस्तो कुनै त्यो कुरा थियो कि?
थिएन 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 थिएन, केही पनि थिएन देखेको, केही पनि थिएन।
केही पनि त्यस्तो थिएन। हवस्, धन्यवाद। दर्शकवृन्द, भक्तपुरको बोडे गाउँमा दुईजनाले एकैसाथ आत्महत्या गरेपछि यो बोडे चारको घटना हो र यो आत्महत्या कसरी भयो, उनीहरू कहिले आएर यहाँ बसेका थिए र उनीहरू कहाँका मान्छे थिए भन्ने कुराको जानकारी लिनका निम्ति घटना भएको घटनास्थलका स्थानीय वासीहरूसँग हामीले विशेष चासोका साथ कुराकानी गर्न खोजेका छौँ।
बोडे चाट
सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो जुन घटना भयो यहाँ होइन, उहाँहरू कहिले चाहिँ यो क्षेत्रमा आएर बस्दै हुनुहुन्थ्यो?
हजुर, यो यहाँ आएर बसेको अब अरू क्षेत्रमा कहाँ बस्थ्यो त मलाई कति बस्थ्यो थाहा छैन।
हजुर हजुर,
केटो चाहिँ अब ड्राइभर रहेछ होइन। अब यो यहाँ आएर बसेको 12 दिन जति भयो, 12-13 दिन भयो त्यस्तै।
असार 28 गते आएको,
असार 28 गते, असार 28 गते चाहिँ आज कति दिन भयो?
14 गते भनेपछि
14 गते, 16 दिन भयो, 16 दिन, 17 दिन भयो।
16 दिन। जस्तो जसरी सामूहिक ढङ्गले उनीहरूले दुईजनाले नै आत्महत्या गरे होइन, उहाँहरूको बालबच्चा चाहिँ थियो कि थिएन?
हजुर, थिएन यहाँ, केही पनि थिएन।
बालबच्चाहरू चाहिँ थिएनन्।
जेठीपट्टिको चाहिँ भएको भन्ने सुने हो। कान्छी बुढी चाहिँ अब भर्खर अब भागेर 2-3 महिना भएको भन्ने कुरा सुनेको छ।
ए भनेपछि दुईटी श्रीमती भन्ने कुरा। जस्तो उनीहरूसँग केही खटपटहरू, आफूमा झगडाहरू त्यस्तो केही थाहा थियो कि?
छैन छैन, मैले त्यो थाहा पाइनँ, केही पनि थाहा पाइनँ। मैले यहाँ मेरो घरमा बसे पनि उसलाई पहिलो वर्ष भन्दाखेरि राम्रोसँग देखेको पनि छैन। ऊ बेलुका आफ्नो पेसामा जान्छ, म आफ्नो ठाउँमा गएर आउँछु।
हजुर
मैले अस्ति बेलुका, अस्ति नै म सिन्धुपाल्चोकबाट आउँदाखेरि बेलुका यहाँ गेटमा देखेँ। अनि म यो ढोकामा बस्ने ल चाहिँ ऊ पछि पस्यो, म अघि बसेँ। अनि यो को मान्छे रहेछ भन्ठाने, ऊ माथि उक्लेर आएपछि यो कोठामा बस्ने मान्छे रहेछ क्यारे भन्ठाने क्या मैले, यो कोठामा बस्ने मान्छे रहेछ भन्ने चाहिँ त्यति बेला सोचेँ।
हजुर। ए भनेपछि उनीहरू सिन्धुपाल्चोकका मान्छे हुन्?
केटा चाहिँ सिन्धुपाल्चोकको रहेछ, केटी चाहिँ रामेछापको रहेछ।
कहाँबाट? केटी चाहिँ?
अहिले यहाँ बुझ्दाखेरि
ए अहिले बुझ्दाखेरि केटी रामेछापको, केटो सिन्धुपाल्चोक।
छापको सिन्धुपाल्चोकको।
के नाम त्यस्तो केही थाहा छ तपाईँलाई?
नाम अब केटाको चाहिँ मिलन भन्दो रहेछन्।
खै अघि म
अब
हजुर।
जीवन तामाङले
नागरिकतामा चाहिँ के देखाएको थियो अहिले मैले बिर्सेँ।
हजुर, होइन होइन, सही हो।
अनि अब जस्तो
मैले त म त उसँग मेरो भएको त्यो कसैलाई कुरो बढी गर्नुपर्ने कुरोकानी मलाई केही गर्नु केही छैन।
केही छैन होइन, यो घटना भइहाल्यो, अनुसन्धान अब प्रहरीले पनि गर्ला, किन गरे कसरी गरे कारण उनीहरूको आफ्नो होला होइन, तर कति समय भएको थियो, उनीहरूमा के द्वन्द्व थियो, त्यस्तो केही खटपटी थियो कि भन्ने खालको कुरा?
हजुर हजुर, त्यस्तो द्वन्द्व सोन्द्व मलाई केही थाहा थिएन।
हजुर।
उसको कान्छी बुढी ल्याएको छ त्यस्तो भन्ने, जेठी बुढी छ भन्ने मलाई थाहा थिएन। मैले मात्रै कोठामा राख्ने बेला म सिन्धुपाल्चोक थिएँ।
ए तपाईँ सिन्धुपाल्चोकै बस्नुहुन्छ?
म उहीँ बस्छु बढी, उहीँ थिएँ कि।
हजुर।
यहाँ मुन्नीको कोठाको ड्राइभर अर्को पनि ड्राइभर हो कि ट्याङ्कर ड्राइभर, उसले के भन्यो भने कोठा खाली भएको थियो अस्ति मात्रै, हाम्रो उता झाडेको मान्छेले बसेको थियो, उसले छोड्यो निकाल्यो, उसको उता गयो। अनि गएपछि कोठा खाली छ तपाईँ कहाँ, मेरो एकजना साथी छ, कोठामा राख्नु पऱ्यो भने कि। अनि मैले जाँड खाने मान्छे छ कि हल्ला गर्ने मान्छे छ कि त्यस्तो जसभाइ मान्छे भने त बरु राख्दैन, कोठामा कसैलाई दिँदैन, कोठा त्यसै राख्छु म भनेपछि। अनि उसले के भन्यो भने होइन, मसँगै काम गर्ने मान्छे हो, जाँड रक्सी खाने पनि होइन, त्यस्तो नराम्रो मान्छे छैन, इमान्दार छ, मेरो भाइ जस्तै मान्छे हो, त्यो कोठा दिनुहोस् भन्यो कि। त्यो कोठा दिनुहोस् भने चाहिँ अनि मैले ठिकै छ नि त्यसो भए अब बस्नु देऊ भन नि त भनेर अनि उसले लिएर राखेको। अब उसको बुढी छ, त्यो दुईवटा बुढी यताउति भन्ने कुरो मलाई कहाँ थाहा हुनु, त्यो सबै मैले सोध्दै सोध्ने।
त्यो दुईटी बुढी हुँदाहुँदै उसले एउटी बुढी हुँदाहुँदै कान्छी बुढी ल्यायो, त्यही तनावले यो भयो भन्ने खालको।
हामीले चाहिँ देखेर हामीले आज त्यो थाहा पाइयो बिहान, त्यही तनावले चाहिँ अब आत्महत्या गरे यिनीहरूले भन्ने थाहा पाइयो कि हामीले अहिले।
हजुर।
अहिले पछिल्लो यतिखेर
पछिल्लो यति बेला
अब अहिले तिनीहरूको पक्षबाट चाहिँ के कुरा नि खुलासा भने हिजो 9 बजेबाट बल्ल जेलबाट छुटेर आएको अरे, चौकीबाट
हजुर
चौकीबाट जे केस हालेर
छुटेर आएको अरे।
हजुर
9 बजे अब चिया खान पनि दिएको भन्थ्यो उनीहरूको मान्छेहरूले भनेको, हामीले पनि सुने मात्रै हो होइन।
हजुर।
चिया खान दिएको अरे, अनि सबैजना ल छुटेर 9 बजे यहाँ आइपुग्यो अरे घरमा। अनि यहाँ आएर बस्थ्यो। अब उनीहरू बसेपछि अब राति अब के भयो कसो भयो थाहा छैन। अब कसै भन्छ बिहान पैसा पुऱ्याउन नआएको भन्छ कोही, अनि कसै भन्छ चिया खान गएको अरे, अब कसै भन्छ कपडा हिजो अब
चिया खाएर आयो भन्छ कोही कोही ड्राइभरहरूले। म बिहान 6 बजे आएको कि घरबाट,
6 बजी म भर्खर उठेँ,
जेलमा गएको रहेछ, कपडा सपडा दिएन होला,
म
6:30 6:15
कपडा सपडा पनि दिए
त्यहाँ चौकी हेरेँ, दुई
भएको छ, त्यति बेला थाहा पाएको मैले।
होइन। त्यो मान्छे चाहिँ हामीले भेटेको छैन अहिलेसम्म। अब भेट्ने अब प्रक्रिया अब चौकीले गर्ला त्यो त हामीलाई।
साथै चिया खाएर निस्केको अरे।
अब
जस्तो उसलाई चौकीमा चाहिँ जेठी श्रीमतीले उद्योग गरेको
जेठी मुद्दा
केस हालेको
थियो, केस हालेको थियो,
हालेको, केस हालेर 9 दिन बसेर हिजो निक्ल्यो भन्ने कुरो चाहिँ हामीले जानकारी पाएको।
9 दिन बसिन होला, 2-3 दिन भयो।
कहाँको चौकीमा हालेको रहेछ त्यस्तो?
ठिमीमा यहाँ उनीहरू सबै थाहा छ।
यही ठिमीमा।
यहाँ ठिमी सबै आउनुभएको थियो त्यहाँ।
जस्तो उनीहरू जसरी कोठामा झुन्डिएका थिए, कस्तो अवस्थामा कसरी झुन्डिएका थिए अलिकति बताइदिनु।
उनीहरू त हामीले त्यो पुलिसले प्रहरीले आएर र केटाको बाउले आएर जिउँदो छ कि भनेर ढोका हतपत खोल्यो, हिर्कायो, हमरले हिर्काएर पुलिसले र त्यो उसको केटाको बाउले आएर उनीहरू ढोका खोल्यो।
हजुर
त्यो ढोका खोलेर भित्र उनीहरूले हेरे। अनि पछि मलाई पनि तपाईँ हेर्नु त भन्यो। उनीहरू पछि त्यो केटाको बाउ चाहिँ ढोकामा भित्र पस्न त्यहाँ पुग्नु साथै अल्तल्यो। ऊ त अब छोरा मरेको जस्तो व्यवस्था भइहाल्छ नै, अल्तल्यो।
हजुर।
अल्तल्लिएपछि त्यहाँ गएर मैले पनि पछि यसो हेर्दाखेरि अब दुइटै यसरी जोड गरी झुन्डिएको थियो।
जस्तो माथि दलिनमा कि झ्याल?
होइन होइन, यो ग्रिलमै सल, दुइटाले सल लागेको रहेछ, दुइटाले सल लागेको रहेछ, दुइटै यस्तो ग्रिलमा यस्तोमा झुन्डिएको छ।
ए यो झ्यालको ग्रिलमा। ए हजुर, त्यस्तोमा झुन्डेको थियो, एउटै झ्यालको एउटै ग्रिलमा।
एउटै झ्यालको एउटै ग्रिलमा, एउटा यस्तोमा एउटा यस्तोमा,
एउटै
ए एउटै साइडमा।
यस्तै जोडेरै जोडेर यो साइडको ठाउँ मुनिर, यो मुनिरको कोठामा दुइटै
कोठा हो यो, साइज
ए कहिले कतिखेरको घटना तपाईँहरूले थाहा पाउँदा कति बजेको थियो?
जोडेरै थियो। मैले त 6:15 भएको छ कि त्यस्तै हो, 6:15 त्यस्तै भएको छ
6 बजी
आज बिहान?
बिहान हो।
म एक दुईजना मान्छे भेला भएको छ यहाँ।
अनि मैले मान्छे झुन्ड्यो अरे, म सुतेको थिएँ भने यहाँभित्र, म यहाँ सुत्छु नि त।
हजुर हजुर
अनि मान्छे झुन्ड्यो अरे झुन्ड्यो अरे भनेर त्यो मुनिर त्यही उनीहरूले लिएर आउने त्यो ड्राइभरको बुढीले त्यो बहिनीले पो मान्छे झुन्ड्यो झुन्ड्यो भनेर, कहाँ मान्छे झुन्ड्यो भन्छ भनेर म हत्तनपत्त उठेर बाहिर निस्केँ।
हजुर।
बाहिर निस्केपछि यहाँ कोठामा मान्छे झुन्डिया छ भन्छ। अनि उसले त्यहाँ चिच्याउने र कराउने गरेर त्यो बहिनीले सबै मान्छेहरू यताउतिको मान्छेले खबर गरिसकेको छ। सबै मान्छे म यहाँ बाहिर कपडा लाएर सर्ट लाएर यहाँ निस्केर आउँदाखेरि मान्छे छ्याक्क मान्छे भरिन यहाँ मान्छे आइसकेको छ केही मान्छेहरू।
अनि प्रहरी कतिखेर आयो?
प्रहरी आयो, 10, 20, 25 मिनट लाग्यो होला, 20-25 मिनट।
त्यो भित्रबाट उनीहरूले ढोका लगाएको थियो कि थिएन दाइ?
चुक्कुल लगाएको उनीहरूले हमरले पुलिसले फोरेको झुन्ने छन्।
ए पुलिसले हमरले फोरेको, चुकुल लाएर उनीहरू झुन्डिएछन्।
पुलिसले लात्ताले हान्यो आएर छ कि छैन भनेर हेऱ्यो।
अँ अँ
अनि हेरिसकेपछि पुलिसले हेरेर नभएपछि अनि मलाई हमरमा आयो कि पुलिसले, हमरमा आएपछि मैले हमर दिएँ।
अँ
हमर दिएपछि उनीहरूले फोरेर केटाको बाउ नै आइपुगेछ त्यति बेला।
अँ। अनि अहिले चाहिँ पोस्टमार्टमको लागि लगियो या पोस्टमार्टम भइसक्यो?
लग्यो लग्यो, अघि भर्खर लग्यो निकालेर।
प्रहरीले पनि त यहाँ रिपोर्टहरू केही तयार गर्यो होला।
ए गऱ्यो भने सबै गऱ्यो नि, उसो गर्ने सबै रिपोर्ट तयार गऱ्यो, सबै गऱ्यो।
हस्, जानकारीका लागि धन्यवाद।
हस् हस्।